कुनै समय नेपालको अर्थतन्त्रमा महत्वपूर्ण भूमिका निर्वाह गर्ने गलैँचा उद्योग पछिल्लो समय खस्कँदै गएको छ। गलैँचा उत्पादन र निर्यातमा कमी आएसँगै यसमा आश्रित व्यवसायी र मजदुर पलायन हुन थालेका छन्, जसका कारण नेपालले विदेशी मुद्रा आर्जन गर्ने एउटा पाटो गुमाउँदै गएको सरोकारवालाहरूले बताएका छन्।
यो नेपालको गलैँचा जति पनि निर्यात निजी क्षेत्रको एकल प्रयासबाट सम्भव भइरहेको थियो। यो सरकारको गलत पोलिसीको कारण मुलुकमा उद्योग धन्दा टिकाउनुपर्छ, मुलुकलाई आर्थिक रूपले आत्मनिर्भर बनाउनुपर्छ भन्ने सोचाइ भन्दा पनि मेन पावर सप्लाई गरेर रेमिटेन्सको भरमा चाहिँ सत्ता सञ्चालन गर्ने राजनीतिक चिन्तनको कारणले हाम्रो ठुलो जनशक्ति, दक्ष जनशक्ति अहिले खारिएर विदेश पलायन भइरहेको अवस्था छ। त्यसो भएको हुनाले अलि दक्ष जनशक्तिको अलिअलि कमीको हामीले महसुस त गरिरहेका छौँ, तैपनि हामीले त्यसलाई अहिलेसम्म परिपूर्ति गरिरहेकै छौँ।
गलैँचा उद्योगमा प्रयोग हुने कच्चा पदार्थ, दक्ष कामदार, आधुनिक प्रविधि र समय सापेक्ष नीति नियमको अभाव तथा सरकारी निकायको असहयोगका कारण व्यवसाय फस्टाउन नसकेको उद्यमीहरूको भनाइ छ। त्यसो त व्यवसायलाई आधुनिकीकरण र विदेशी बजार पहिचान गर्न सके नेपाली गलैँचाबाट अझै पनि मनग्गे आमदानी गर्न सकिने व्यापार तथा निकासी प्रवर्धन केन्द्रको दावी छ।
हामी परम्परागत हिसाबबाटै जो गलैँचा उत्पादन गरेका छौँ नि, यो आधुनिक रूपमा चाहिँ तपाईँको गलैँचा उत्पादन गर्ने सकियो भने पनि हामीले अलिकति ठुलो मात्रामा उत्पादन गर्न सकिन्थ्यो, त्यसको भोल्युम र भ्यालु पनि बढाउन सकिन्थ्यो। अब हामी यो परम्परावादी नै तपाईँको तान राखेर चाहिँ त्यही तान पनि पुरानो तान, अब यो मेसिन चाहिँ छैन, अब यो यतातिर जानुपर्छ भनेर हामीले उहाँहरूलाई सुझाव पनि दिइरहेछौँ र त्यतातिर चाहिँ उहाँहरू अब सोच्दै हुनुहोला हाम्रो एसोसिएसनका साथी र योसँग लाग्ने व्यावसायिकहरू। त्यो नभएसम्म हामी आधुनिक रूपमा जसरी समय चाहिँ तपाईँको बढिरहेछ, विश्व चाहिँ बजार तपाईँको आधुनिकीकरण भइरहेछ, त्यतातिर कम्पिटिसन गर्नलाई हामी त परम्परागत बाजेको पालामा तपाईँको तान बुनेको आधारमा अब हामी निकासी गरेर यसमा यो क्षेत्रमा बढ्छौँ भन्न सकिँदैन।
नेपाली गलैँचा बनाउन कच्चा पदार्थ विदेशबाट आयात हुने भएकाले मूल्य बढ्ने र विदेशमा नेपाली गलैँचाको व्यापार कम भएको निर्देशक घिमिरेको भनाइ छ। खास गरी बेल्जियम, चाइना र इन्डियाबाट गलैँचाका लागि ऊन तथा धागो आउने गरेको उहाँको भनाइ छ। तर नेपालमै व्यावसायिक भेडा पालन तथा ऊनी व्यवसाय गरे कच्चा पदार्थ नेपालमै उत्पादन गर्न सकिने बताइएको छ। हुन त कृषि मन्त्रालय अन्तर्गत एक गाउँ एक उत्पादन कार्यक्रम सञ्चालन गरे पनि त्यो प्रभावकारी कार्यान्वयन नभएको सरकारी कर्मचारी अधिकारी नै स्वयं स्वीकार्छन्।
र यो कुरालाई हेर्ने भन्दा पनि हामी समग्र राष्ट्रिय अर्थतन्त्रमा यसले पुर्याएको योगदानलाई हेर्ने हो भने हामीले यसलाई बढाउनु पर्नेमा यसले जुन किसिमले उत्पादन गर्नु पर्थ्यो नसक्नको कारणहरूमा चाहिँ राष्ट्रिय समस्याको कारणले गर्दाखेरि यो पनि त्यो समस्याबाट मुक्त भएन। गलैँचाको डिमान्ड छ, मन पराउँछन्, त्यहाँ विश्व बजार बायर्सहरूले मन पराउँछन्, तर यहाँ चाहिँ क्वालिटी र क्वान्टिटी दुईटा कुरामा हाम्रो चाहिँ समस्याहरू देखिरहेछ। वान भिलेज वान प्रडक्ट भनेर चाहिँ जुन चाहिँ एफएनसीसीआई अन्तर्गतको एइसी कार्यक्रमले पनि जो गरिरहेछ, कृषि मन्त्रालय अन्तर्गत त्यो सपोर्ट गरेर अब मुस्ताङ भयो, मुनाङ भयो, जो हिमाली जिल्लामा प्रशस्त मात्रामा भेडा च्याङ्रा उत्पादन गर्ने र कच्चा पदार्थ चाहिँ नेपालमै चाहिँ यसको व्यवस्था गर्ने भनेर चाहिँ लागि पनि रहेछ। तर यो त्यति कार्यान्वयनमा अहिले आएको छैन। यहाँ नेपालको चाहिँ तपाईँको उनीले यहाँ बाहिर विदेश जानलाई चाहिने मात्रामा कच्चा पदार्थ यहाँ छैन।
राजनीतिक अस्थिरता, कच्चा पदार्थको कमी, दक्ष कामदारको अभाव, लोडसेडिङ तथा गुणस्तरमा प्रतिस्पर्धा गर्न नसक्दा गलैँचा निर्यातमा कमी आएको व्यवसायीहरू नै बताउँछन्। गत आर्थिक वर्ष 2072-73 मा 7 अर्ब 30 करोड रुपैयाँको 55 करोड वर्गमिटर गलैँचा निर्यात भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा रामचित्रकारका साथ सुमित्रा राणा, काठमाडौँ।